नेपालमा पछिल्लो समयमा विश्वका शक्ति राष्ट्रहरूको चलखेल तीव्र रूपमा बढेको छ। उच्च प्रशासनिक कूटनीतिक मात्र होइन, राजनीतिक र आर्थिक कूटनीतिसँगै उच्च सैन्य अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ। विशेष गरी भारत, चीन र अमेरिका लगायत शक्ति राष्ट्रहरूको स्वार्थपूर्ण भ्रमणको प्रतिस्पर्धा नै चलिरहेको हो। हेरौँ हरिशरण तिमल्सिनाले तयार पारेको एक रिपोर्ट।
नेपालमा छिमेकी मित्र राष्ट्रहरू भारत र चीनको मात्र होइन, अमेरिका र युरोपेली राष्ट्रहरूका उच्च पदस्थहरूको भ्रमण प्रतिस्पर्धा नै चलिरहेको छ। साथै विश्व शक्ति राष्ट्रहरूको राजनीतिक र कूटनीतिक मात्र नभई आर्थिक र सैनिक टोलीहरूको भ्रमण पनि बाक्लिएको छ। भदौ 14 गते पार्क पोकनको नेतृत्वमा 5 सदस्यीय अमेरिकी संसदीय प्रतिनिधि मण्डलले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटघाट गर्यो। भदौ 15 गते अमेरिकी सिनेटर क्रिस भान होलेनले प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री एनपी साउदलाई भेट्नु भएको छ। उहाँले एमसीसी नेपालको कार्यालय समेत भ्रमण गरी एमसीसी कार्यान्वयनको अवस्थाबारे समेत जानकारी लिनुभयो। यसअघि भदौ 12 गतेदेखि 15 गतेसम्म एमसीसीका उपाध्यक्ष क्यामरोन अल्फोर्डले नेपाल भ्रमण गरी एमसीसी परियोजना सम्झौता कार्यान्वयन चरणमा प्रवेश गरेको पत्र आदान प्रदान गरेर फर्किनुभयो। यसअघि गत साउन 31 गतेदेखि चीनबाट चिनिया जनमुक्ति सेनाको तिब्बत सैन्य कमान्डका मेजर जनरल you आन्डेको नेतृत्वमा 8 सदस्यीय टोलीले 5 दिने नेपाल भ्रमण गर्दै सैनिक कमान्ड तथा स्टाफ कलेज, सैनिक सङ्ग्रहालय लगायतको भ्रमण गरेको थियो। चिनिया सैन्य टोलीले प्रधान सेनापति प्रभुराम शर्मासँग समेत भेट गरेको थियो। यस्तै भदौ 12 गते हान छिननको नेतृत्वमा आएका 7 सदस्यीय चिनिया सांस्कृतिक टोलीले 5 दिने नेपाल भ्रमण गर्यो। भदौ 17 गतेदेखि फेरि चीनबाटै उच्च स्तरको बौद्धिक समूहका 4 जनाले साताव्यापी नेपाल भ्रमण गर्दैछन्। यसै वर्ष अमेरिका र बेलायतबाट समेत नेपालमा उच्चस्तरीय सैनिक टोलीको समेत भ्रमण भइसकेको छ। यस्तै दक्षिणी छिमेकी मित्र राष्ट्र भारतबाट रक्षा बल तथा निजामती सेवाका 16 जना वरिष्ठ अधिकारी सम्मिलित राष्ट्रिय रक्षा महाविद्यालय अर्थात् नेसनल डिफेन्स कलेजको 63औं कोर्सको एक प्रतिनिधि मण्डलले भदौ 10 गतेदेखि 14 गतेसम्म नेपाल भ्रमण गरेको थियो। भारतीय सैन्य टोलीमा जर्मनी, बङ्गलादेश, श्रीलङ्का, साउदी अरब, बेलायत र ओमानका सैन्य अधिकारीहरू सम्मिलित थिए। एयर भाइस मार्शल मनिष कुमार गुप्ताको नेतृत्वमा नेपाल आएको भारतीय सैन्य टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउद र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेको थियो। भारतीय सैन्य टोलीले प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेट गरेको थियो। शक्ति राष्ट्रहरूबाट हुने यस्ता उच्चस्तरीय भ्रमणका विषयमा पूर्व परराष्ट्र मन्त्रीहरूको भनाइ यस्तो छ।
एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले आफ्नो सरकार बनाउँदाखेरिमा, आफ्ना गतिविधिहरू गर्दाखेरिमा र खास गरेर भन्ने हो भने गभर्नेन्सको क्षेत्रमा बाहिरी शक्तिहरूको सल्लाह लिन सकिन्छ, तर उनीहरूलाई नै म्यानेजमेन्टको पार्ट बनाउन सकिँदैन। र अहिलेको सरकार चाहिँ त्यसरी नै बाहिरी शक्तिहरूको चङ्गुलभित्र बसेर आफूलाई शक्तिशाली ठान्ने मानिसहरू नेतृत्वमा छन्। त्यसो भएको हुनाले आफ्नो सहजतामा बाहिरी शक्तिहरूको भ्रमण फ्रिक्वेन्टली भइराखेको छ।
नेपालमा शक्ति राष्ट्रहरूबाट हुने हरेक किसिमका राजनीतिक, कूटनीतिक र सैन्य भ्रमणले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउने सैन्य कूटनीतिका जानकारहरू बताउँछन्। यस्ता भ्रमणलाई बुद्धिमत्तापूर्वक र नेपालले सन्तुलित रूपमा आफ्नो स्वार्थमा उपयोग गर्न सक्नुपर्नेमा उनीहरूको जोड रहेको छ।
हाम्रो नेपाली भूमिमा इन्ट्रेस्ट त छ नि, अमेरिकाको इन्ट्रेस्ट छ, भारतको इन्ट्रेस्ट छ, चाइनाको इन्ट्रेस्ट छ मुख्यतया, र वेस्टर्न युरोपियन युनियनको इन्ट्रेस्ट छ। अब उनीहरूले आफ्नो इन्ट्रेस्ट चाहिँ नि जाहेर गर्ने यहाँ प्रयास त गरिरहेका छन्। जस्तो अमेरिकाको इन्ट्रेस्ट भने चाइनालाई कन्टेन गर्ने कुरा आयो, भारतकै कुरा पनि चाइनाको प्रभाव यहाँ नबढोस्, चिनको प्रभाव नबढोस् भनेर भारतकै प्रभाव बढोस् भन्ने किसिमबाट चाहन्छन्। अब यो चिजलाई कसरी चाहिँ नि सन्तुलित ढङ्गबाट सबै देशसँग हाम्रो सम्बन्ध राख्ने र उनीहरूलाई आश्वस्त तुल्याउने जिम्मा हाम्रो हो। अब हामी कमजोर भयो भनेदेखि त अब प्लेग्राउन्ड हुनु त स्वाभाविकै हो। सबजनाको उसलाई नेपालसँग के मतलब छ त? हरेक देशलाई आफ्नो देशको इन्ट्रेस्टसँग मतलब छ, नेपालको इन्ट्रेस्टसँग।
नेपाल शक्ति राष्ट्रहरूको क्रीडास्थल हुनबाट जोगाउन सरकारले उच्च स्तरको कूटनीतिक क्षमता भने प्रदर्शन गर्न सक्नुपर्दछ। क्यामेरामा श्रीराम श्रेष्ठ र रामेश्वर घिमिरेका साथमा Harisharan Timilsina, Nepal network television, Kathmandu.